बाबा एकदम साथ साथ देखेर नै दर्शन गर्न आएको। र अर्को कुरा, र उहाँ त्रिनेत्र शिव शक्ति बाबाको फेरि यो ठाउँमा मन्दिर बनेको त्यो पनि मन्दिर देख्यो। अनि मैले पनि गएर त्यो ठाउँमा गएर चाहिँ मैले केही सहयोग गर्नुपर्छ भनेर नै म ठुलो आशा भगवान्सँग ठुलो आशा लिएर गुरुलाई चाहिँ भेट्न आएको। यहाँ डेन्जर शक्ति छ शिव छ त, उहाँसँग त डेन्जर छ, डेन्जर
डेन्जर शक्ति छ बाबासँग है।
जस्तै उहाँको अब तीन नेत्र भन्नुभएको छ नि, चाहिँ ज्योति चाहिँ
डेन्जर छ। यहाँ हुन्छ क्या, यहाँ र यहाँ यस्तो तीन नेत्र, यहाँ र यहाँ तीन नेत्र, तिनवटा ज्योति आउने के।
हामीले देखेको
ए हजुरले पनि देख्नु भएको छ?
जस्तै यो ज्योति चाहिँ हामी देख्न सक्छौँ सक्दैनौँ?
तपाईँ पवित्र भएर चाहिँ पवित्र मनले चाहिँ 1 घन्टा 10 मिनटमा चाहिँ चोखो भएर आउनुहोस्, मासु अन्डा नखाइकन शुद्ध लुगा नुहाएर चाहिँ एकचोटि आएर चाहिँ ध्यान बस्नुहोस्, हेर्नुहोस्
अब हजुरहरू पवित्र मनले चोखो भएर बाबाको ध्यान गर्नुभयो भने मात्रै
कुन बार आउँदा चाहिँ गुरु?
यो दर्शन।
एक घन्टामा यो चाहिँ यो काट्न मिल्दैन,
पवित्र मन हुनु।
हट बाबाको बाबा सहीमा आएर बस्नु भएको छ, त्यहाँनिर बाबा आउनु परेको छ।
यो चाहिँ एकदम साक्षात हो। उहाँ चाहिँ यहाँ चाहिँ पञ्चमुखी नागले यसरी छोपेर बस्नु भएको छ यहाँ शिरमा।
हजुर
कोही पनि दिव्य शक्ति भएको मान्छेहरू आयो भने टक्कै यहाँ हेरेपछि ठ्याक्कै नाग देख्छ यसरी। र यो मेरो एरियामा चाहिँ वरिपरि चारै सुरमा नागले यसरी यस्तो तरिकाले छेकेर बसेको छ, रक्षा गरेको छ। त्यो चाहिँ जो दिव्य शक्ति हुने मान्छे, चाहे गुरुहरू चाहे होइन जोसुकै होस् न शक्तिशाली, उहाँहरू आउनु पनि ठ्याक्कै देख्नुहुन्छ, चाल पाउनुहुन्छ, तलैबाट चाल पाउनुहुन्छ,
गर्नुभएको छ।
ठिक छ, अब यता दिव्यस्वर बाबासँग जोड्न चाहन्छु।
तल वरिपरि छ।
दर्शकवृन्द, सामाजिक सञ्जालमा निकै भाइरल बनेको भाइरल शिव शक्ति बाबाकोमा यति बेला हामी तपाईहरूलाई लिएर आएका छौँ र यहाँ चाहिँ बिरामीहरू निको भएर जानेको सङ्ख्या पनि उत्तिकै छ भने नयाँ बिरामीहरू यहाँ आउनुभएको पनि उत्तिकै छ। उहाँहरू बिहानदेखि बेलुकासम्म आफ्नो पालो कुरेर बसिरहनु भएको छ। शिव शक्ति बाबाको यो मन्दिर अलपत्र भएको र भक्तजनहरूलाई सेवा सुविधा मिलोस् भनेर चाहिँ काठमाडौंबाट एकदमै भाइरल हुनुभएको गुरु दिव्येश्वर गुरु यति बेला शिवशक्ति बाबाकोमा आउनुभएको छ र उहाँले चाहिँ एकदमै ठुलो सहयोगसम्म गर्नुभएको छ र यति बेला हामी काठमाडौंबाट
यहाँ आएको कुरा चाहिँ कस्तो भने उहाँ चाहिँ एकदम मैले चाहिँ बाबा एकदम साथ साथ देखेर नै दर्शन गर्न आएको। र अर्को कुरा, र उहाँ त्रिनेत्र शिव शक्ति बाबाको फेरि यो ठाउँमा मन्दिर बनेको त्यो पनि मन्दिर देख्यो। अनि मैले पनि गएर त्यो ठाउँमा गएर चाहिँ मैले केही सहयोग गर्नुपर्छ भनेर नै म ठुलो आशा भगवान्सँग ठुलो आशा लिएर गुरुलाई चाहिँ भेट्न आएको।
शिवशक्ति बाबालाई भेट्न आउनुहुने दिव्येश्वर मातासँग पनि हामी कुराकानी गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी पुनः फेरि भाइरल शिवशक्ति बाबाको मन्दिर परिसरमा आइपुगेका छौँ। आज भाइरल शिवशक्ति बाबालाई भेट्नको लागि भनेर काठमाडौंबाट दिव्यस्वर गुरु आउनु भएको छ र आज उहाँ किन आउनुभयो त यस विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस् उहाँहरू सबैजनालाई स्वागत यहाँ आउनुहोस् उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरौँ। नमस्कार,
नमस्कार सबैलाई नमस्कार।
नमस्कार
आराम हुनुहुन्छ?
आरामै।
कहिले आउनुभयो हजुर दिव्यस्वर माता गुरु होइन? हजुर ओके।
आज 3 दिन भयो होइन, 3 दिन भयो आएकोमा।
दिव्यस्वर गुरु।
उहाँको भिडियो पहिला हेर्नुहुन्थ्यो?
मैले फर्स्टको भिडियो हेरेँ गुरुको,
हजुर।
यहाँभित्र फर्स्टको भिडियो हेरेँ हो। अनि
तपाईँ त अलरेडी प्रख्यात हुनुहुन्छ होइन, संसारभर तपाईँलाई चिनिरहनु भएको थियो।
खै म प्रख्यात होइन, बाबा प्रख्यात हो।
ठिक छ, ओके। तपाईँले के लागेर आउनुभयो यहाँसम्म?
यहाँ आएको कुरा चाहिँ कस्तो भने उहाँ चाहिँ एकदम मैले चाहिँ र सबैलाई चाहिँ अब हामीले सबै मैले मात्रै गर्ने होइन, सहयोग भनेर सबैजना अब देश विदेश सबैले गरेर नै मुठा सहयोग गरेर नै मन्दिर बनाउने हो होइन। र एउटा हातले त मन्दिर कसैले पनि बनाउ, मैले पनि मेरो दिवेश्वर बाबाको मन्दिर बनाएको छु कि मेरो मैले बनाएको होइन, मेरो प्यारो भक्तजनले चाहिँ बनाइदिनु भएको छ। र हाम्रो समिति दिदीबहिनीहरू सबैको सपोर्ट, गाउँको सपोर्ट, वडाको सपोर्ट भएर चाहिँ मेरो बाबाको मन्दिर पनि बनाइराखेको छ। अब केही महिनापछि मेरो बाबा दिवेश्वर बाबा पनि अब त्यो मन्दिरमा जानुहुन्छ। अनि त्यसै कारण चाहिँ हाम्रो अब यहाँ त्रिनेत्र शिव शक्ति गुरुलाई चाहिँ साथ साथ मैले चाहिँ बाबा देख्यो क्या त्यो फर्स्टको भिडियोमै।
हजुर
अनि त्यही भएर चाहिँ यो ठाउँमा म जानै पर्छ दर्शन गर्नलाई, मैले यहाँ गएर चाहिँ केही गर्नुपर्छ भनेर नि म यो ठाउँमा आइपुगेको हो।
हजुर। तपाईँलाई चाहिँ के लाग्यो ठ्याक्कै कुन कुराले चाहिँ ठ्याक्कै म जानुपर्छ है, मसँग केही न केही छ है भन्ने चाहिँ के देख्नु?
उहाँसँग गुरुसँग चाहिँ अब चिज देख्यो नि त हामीले,
हजुर
अब तीन नेत्र शक्ति भन्ने के हो थाहा छ, त्यो देख्यो नि त हामीले।
हजुर।
त्यही भएर चाहिँ महान शक्तिवाला हुनुहुन्छ गुरु भनेर हामी आएको हो कि यहाँ दर्शन गर्नलाई।
जस्तै तपाईँ काठमाडौंबाट त्यति लामो यात्रा सङ्घर्ष गरेर होइन आफ्नो भक्तजनहरूलाई चाहिँ उहाँनिर अहिले तपाईँलाई कति खोजिरहेछ होइन, उहाँहरूलाई चाहिँ केही समयको लागि खादी गरेर तपाईँ यति टाढा शिवशक्ति बाबाकोमा आउनु भएको छ।
खोजिराख नि।
तपाईँ र हाम्रो गुरुको चाहिँ एउटै होइन गुरु भएको कारण पनि जस्तै उहाँको मन्दिर अलपत्र देखिसकेपछि हजुरले आफैले स्वइच्छा दानसम्म गर्नुभएको छ यो 50,000 होइन, त्यस्तै गरेर खाद्यान्नहरू पनि किनिदिनु भएको छ होइन, 20,000 जतिको।
हजुर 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 हजुर। उहाँ यो हाम्रो गुरुको भक्त नभनौँ कि हामी सबैको भक्त हो होइन, हामी जस्तै सबैजना हो।
हजुर
अनि यहाँ पनि मैले पनि यसो एक गाँस खुवाउन पाएँ भने हाम्रो गुरुलाई पनि अलिकति सहज हुन्छ कि भनेर चाहिँ मैले त्यो धाराले चाहिँ मैले त्यो गरेको हो होइन।
हजुर,
त्यसमा मेरो कुनै गल्ती छ भने त मलाई माफ गरिदिनु होला होइन, गल्ती गर्दा त लाग्दैन।
ठिक छ। अब यता हामी त्रिनेत्र शिवशक्ति बाबासँग जोड्न चाहन्छौँ। आज तपाईँमा दिव्यस्वर बाबा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम ठिक छ, रमाइलो लागेको छ। उहाँहरू आउनुभयो, सहयोग गर्नुभयो, खुसी छु म, एकदम धेरै खुसी छु।
गुरु, आजभन्दा अगाडि चाहिँ यस्तो कुनै अरू माताहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ कि छैन?
माताहरूले सहयोग त छ तर अलिअलि छ, तर उहाँबाट चाहिँ अलिक धेरै ठुलै रकम, मोटो रकम आएको भन्नुपर्छ माताहरूबाट चाहिँ।
उहाँलाई चिन्दाखेरि चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
अब उहाँलाई पनि एउटा हाम्रो यो अब शिवशक्तिको चाहिँ एउटा होइन, हामी चेला भक्त भएको कारणले गर्दाखेरि होइन, अब उहाँहरू आउनुभयो, उहाँहरू आएपछि होइन उहाँहरूले अलिकति यसो केही होइन यसो मन्दिरको लागि सहयोग भनेर आउनुभयो, खुसी लाग्यो मलाई क्या, म खुसी छु।
हजुर।
सबै यस्ता यस्ता धेरै छरिएर बसेका गुरु माताहरू होइन सबैजनासँग भेटेर यसरी एकजुट हौँ, बसेर यसरी होइन छलफल गरौँ, निर्णय गरौँ, हामीले के गर्दा हुन्छ, सल्लाह गरौँ, एकजुट भएर बढौँ भन्न चाहन्छु।
समय हामी एकजुट हौँ, एकजुट हौँ, सत्यको मार्ग रोजेर जाउँ हामी होइन।
जस्तो तपाईँको एउटा यो कपालको एउटा धेरै प्रशंसा हुने गर्छ, धेरै भिडियोहरूमा हामीले हेरिरहेका छौँ। कि तपाईँको यो कहिले आएको हो अथवा भनौँ पछि लगाउनु भयो कि यो आफै नै?
होइन, यो कपाल कहाँ 8 वर्ष भयो, 8 वर्ष पुगेर 9 वर्ष लाग्यो मेरो यो जट्टा, 9 वर्ष भयो जट्टा आएको।
हजुर।
ओरिजिनल हो, डुप्लिकेट होइन, यो चाहिँ नेचुरली।
ओरिजिनल
जस्तो अब हजुरको नि अब त्यहाँ टुप्पीबाट सुरु हुँदैछ, यो त्रिनेत्र पालाको कुरा छ होइन,
उहाँको पुरै हुन्छ,
यो सबैतिर यता पछाडि पनि पुरै आइरहेको
त्यो अगाडिको भिडियोमा पनि हामीले हालिसकेका छौँ।
सबै सबै यस्तै हुन्छ हाम्रो शिवगुरुको सबै हुन्छ।
छ अहिले। अब यो पछाडिकोलाई चाहिँ अब बिस्तारै बिस्तारै अब हेरौँ न, मिलाएर के गर्नुपर्छ। अगाडिको
थोरै होइन, तपाईँले यहाँ देख्नुभयो उहाँको शिरमा,
नाग
अब यो नदेखे म किन यति लामो बाटो किन आउँथेँ त? म त फर्स्ट भिडियो देखेरै भनिसकेँ त मैले, फर्स्ट भिडियोमै देखेर त नदेखेको आउँछ त,
भिडियोमा पनि देख्नुभयो? हजुर,
देखेरै आएको, शक्ति देखेरै आएको
जस्तो गुरुआमा पहिले योभन्दा पहिला यहाँ मोरङतिर आउनु भएको थियो कि थिएन?
छैन।
पहिलोपटक आउनु
आएको छैन भन्नु हुँदैन, हामी पाथी भएर जाँदा त्यो बाटो हिँड्यो होला, यो बाटो
त्यही त
पाथिबाट
पाथी भएरमा
गुरुको यहाँ मोरङ पत्री शनिचर लेटाङ 8 जाँते भन्ने कुरा डाइरेक्ट तपाईँले कसैसँग सम्पर्क गरेर आउनुभयो कि डाइरेक्ट आइपुग्नुभयो?
कसैसँग कसलाई छ मिडियाहरूलाई फोन गरेर फोन उठाउँदैन, यहाँ फोन गरेर फोन कसैले उठाउँदैन, हामी त डाइरेक्ट हो, डाइरेक्ट खोज्दै खोज्दै सोध्दै सोध्दै आएको।
डाइरेक्ट आउनुभयो है।
वर्ष पुरो पुरो 11 वर्ष भयो उत्पन्न भएको।
हजुर,
मेरो बाबाले काखी चेपेर राख्नु भएको चाहिँ 8 वर्ष पुरो 9 वर्ष लाग्यो,
हजुर,
त्यति भयो।
त्यही त हामी शिवशक्ति बाबासँग जोडिन चाहन्छौँ। त्यति टाढाबाट सङ्घर्ष गरेर तपाईँलाई भेट्न भनेर उहाँ हाम्रो दिव्येश्वर बाबा आउनु भएको छ होइन, र उहाँले चाहिँ तपाईँलाई मोटो रकम सहयोग पनि गर्नुभएको छ, किनभने तपाईँको मन्दिर अहिलेसम्म चाहिँ पूर्ण रूपमा नबनिसकेको भएको कारणले गर्दाखेरि होइन, र उहाँले पनि पहिला धेरै दुःख सङ्घर्ष गर्नुभएको पीडाहरू हामीलाई चाहिँ उहाँले अफियरमा पनि कुरा गर्नुभएको थियो र उहाँहरूले त्यही पीडा सुनेर आफूले पनि सहेर चाहिँ पुगेर आएको कारण तपाईँलाई पनि केही सहयोग पुग्छ कि भनेर उहाँले आफ्नो स्वेच्छा दान गर्नुभएको छ।
ए मोटो मोटो नभनौँ न, हो
र त्यो दान गरे बापत तपाईँ चाहिँ हाम्रो दिव्येश्वर बाबालाई कसरी धन्यवाद दिन चाहनुहुन्छ गुरु?
म त एकदम अब मुरी मुरी मात्रै नभएर होइन, सारा शक्ति लगाएर चाहिँ होइन उहाँलाई दिन चाहन्छु कि।
आशीर्वाद
धन्यवाद।
जय होस् हाम्रो गुरुको।
ठिक छ। अब गुरुले चाहिँ अब ढ्याक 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 हानेर चाहिँ ठाउँको ठाउँ नहिँडेर हिँड्ने बनाउनु भएको छ, त्यो हामी धेरैचोटि खिचेका छौँ र प्रत्यक्ष देखेका पनि छौँ।
सबै देखिया नि। अब यो संसारमा यहाँ हामीले कति गुरुमाताले गर्दैन अरे काम चाहिँ यहाँ देख्यो नि त हामीले।
तर त्यही त अब हजुरले चाहिँ कसरी निको पार्नुहुन्छ बिरामीहरूलाई अथवा भनौँ भक्तजनहरूलाई?
मैले त्यसो भन्नु पर्यो, मैले उ यहाँ हो, यहाँ भन्न मिल्दैन।
हजुर हजुर हजुर, यहाँबाट भन्न चाहिँ मिल्दैन है।
ऊ एउटै हो, फुकेर एउटै हो, सबै सिस्टम एउटै हो,
सिस्टम एउटै हो के,
हजुर,
निको हुने नै हो।
हामीले गर्ने होइन, माथिबाट आएर गर्ने हो, भण्डारी भगवान् आएर गर्ने हो।
ए हजुर
हामी त भक्त, हामी भक्त हो के, तपाईँ जस्तै मान्छे हो हामी।
त्यही बाबा आउनुहुन्छ त्यो गरेको बेला।
हजुर हजुर,
हामी केही जान्दैनौँ।
मन्दिरभित्र ध्यानमा बसेपछि उहाँ सवार हुनुहुन्छ।
उहाँ सवारी हुन्छ नि, उहाँले नै अब संसारको उद्धार गर्नुहुन्छ।
त्यसै गरी हामी त एकदमै राम्री मातासँग पनि जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म चाहिँ कल्पना है।
तपाईँ पनि माता हुनुहुन्छ?
अब माता लिएर माता भएर बस्नु भएको छैन, भक्त हो,
भक्त अब भक्त हो, अब
चेली
भक्त चेली।
हुन्छ बिस्तारै।
अब बिस्तारै हुन्छ।
पछि भविष्यमा गएर चाहिँ के मातै बन्ने हजुरको सपना छ?
उहाँमा के सम्भावनाहरू देखिएको छ?
हेरौँ अब बाबाले कहाँ लानुहुन्छ है।
ठिकै छ। अब शक्ति लाउँदाखेरि त अहिलेको अहिले हुन्छ, अहिले शक्ति लगाइदियो अहिले हुन्छ, अहिले यहाँ उफार्नु भने अहिले हुन्छ।
हो
हो है गुरु।
अरे त्यो त अब
उक्लिसकेर बसेको मान्छे अब त्यो थम्क्याएर राखेको हो, क्षमा मागेर बसेको हो।
त्यो त हजुरले चाहिँ कसरी हेर्नुभयो हाम्रो शिवशक्ति बाबालाई?
किन अब भर्खर अब
तपाईँ पनि एउटा अब चेली हुनुहुन्छ होइन, कतिको विश्वास लाग्छ तपाईँ यो उमेरमा?
हजुर, होइन विश्वास लाग्छ मलाई त, भगवान्को विश्वास लाग्छ। उहाँ त्रिनेत्र बाबा हुनुहुन्छ होइन, अब उहाँसँग चाहिँ शक्ति धेरै नै छ।
हजुर
कुन बार चाहिँ आउँदाखेरि आउँदाखेरि
मन कस्तो छ तपाईँको,
जुन बार पनि हुन्छ,
हो?
मन कस्तो
तर शुद्ध मन हुनु पर्यो।
त्यही त अब हामीले चाहिँ के छ,
आस्था लिनुभयो तपाईँ।
बदला लिने उयो गर्ने न हिसाबले होइन,
एकछिनको चाहिँ त्यो कस्तो हुन्छ हामी हेरौँ भने पनि तपाईँले देख्न पाउनुहुन्न होइन।
त्यही त हामीले मैले यही कुरा गर्न लागिरहेको थिएँ। जस्तो हामी यहाँ पटक पटक आउँछौँ होइन, तर गुरुलाई हामीले प्रश्न चाहिँ गरेका छैनौँ, तर देखिन्छ भने चाहिँ हामी हेरिरहन्छौँ कि उहाँको शिरमा हेर्छौँ, अब कहिल्यै देखिँदैन होइन, तर वास्तविक कुरो चाहिँ यो रहेछ है भन्ने कुरो चाहिँ बुझ्यो।
तपाईँको आँखाले त तपाईँ भित्री आँखाले हेर्नुहोस्, प्रभु दर्शन दिनुहोस्, तपाईँ को हो त, दया दर्शन पाउनुहुन्छ।
हजुर।
तपाईँले यस्तो हेरेर कहाँ पाउनुहुन्छ? तपाईँले यहाँ देखाएसम्म तपाईँले टिप्नु पाउनुहुन्न अहिले भनिसक, तपाईँले भित्री शक्ति देख्न सक्नु पाउनुहुन्छ। जो पवित्र सत्य हुन पर्यो,
भनेपछि
अर्कालाई पाप गर्नु भएन, पाप सोध्नु भएन है, पवित्र हुनुहोस् त। भगवान् भोलेनाथ हजुर कहाँ छ त, दर्शन दिनुहोस्।
जो कोहीले देख्न चाहनेले निस्वार्थ भावले भगवान्को उयो गर्नु पर्यो होइन।
हजुर हजुर हो, स्वार्थ गर्नेले पाउँदैन दर्शन, पवित्र हुन पर्यो सच्चा।
ठिक छ। अब दिवेश्वर बाबा के छ भने नि, अब उहाँको जुन एउटा मन्दिर निर्माण भइरहेको छ होइन, तपाईँले भिडियोमा पनि देख्नुभयो, एकदम अलपत्र अवस्थामा छ, धेरै बिरामीहरू यो झरीमा पानीमा भिजिरहेको अवस्था पनि छ होइन, आर्थिक अभाव एकदमै छ उहाँलाई।
हजुर हजुर हजुर। अब छिटै हाम्रो गुरुलाई चाहिँ अब जतातता देश विदेश सबैले चाहिँ उहाँलाई गुरुलाई सहयोग गरिदिनु होला, त्यही भन्छु म त।
अब उहाँलाई कसरी चाहिँ गर्न संरक्षण कसरी गर्ने,
छिटै मन्दिर उठाउन पाइयोस् र यहाँ यत्रो भक्तहरूको सेवा गरिरहनु भएको छ गुरुले होइन। अब यो भक्तजनको लागि पनि केही सहयोग होस् यो ठाउँमा, मन्दिरको लागि पनि सहयोग भन्न चाहन्छु म। म पनि धेरै पीडित मान्छे हो पहिला, अनि त्यही भएर चाहिँ मैले यो ठाउँमा म जानै पर्छ भनेर चाहिँ म आएको हो यो ठाउँमा।
तपाईँ सुरु सुरुमा चाहिँ देउताको उत्पत्ति हुँदाखेरि कति के कस्तो दुःखहरू पाउनुभयो होइन, अलिकति बताइदिनुहोस्। तपाईँ पटक पटक भावुक भइरहनु भएको छ त्यो कुराहरू सम्झेर होइन, तपाईँलाई धेरैले ढोँगी भने होला है गुरु,
छैन ढुङ्गी कसैले भने छैन।
ढोँगी भनेनन् है। कस्तो कस्तो सङ्घर्षहरू खेप्नु भयो त भर्खर भर्खर हजुरले चाहिँ होइन, दिव्य शक्ति प्राप्त गर्दै गर्दा कस्तो कस्तो सङ्घर्षहरू भोग्नुभयो तपाईँले?
अब यस्तो त कुरा नभनौँ, नभनौँ, गएको कुरा कोट्याउँदिनँ म,
सम्झिन मन लाग्दैन है।
एकदम दुःख लाग्छ त्यो भएर।
दुःख लाग्छ होइन, गएको कुरा नकोट्याउँ अहिले, किनभने नभनौँ।
धेरै सङ्घर्ष गर्नुपर्छ नि हो यसमा त।
अब भनौँ न, मेरो आशीर्वाद चाहिँ तपाईँहरू सबैजनालाई, मेरो छोराछोरी है, तपाईँको सपना के छ, चाहना के छ, यो धरतीमा मान्छे जन्मेपछि सबै हुर्के सबैको मनको एउटा इच्छा चाहना हुन्छ होइन। मैले यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, अनि त्यो काम बन्दैन नि, त्यो नरोकियोस्। सबैजनाको चाहना के छ त्यो पुरा होस्। हाम्रो त्रिनेत्र शिव शक्ति बाबाको शक्ति, दिवेश्वर बाबाको शक्ति हजुरहरू सबैलाई चाहिँ लागोस्, उन्नति प्रगति होस्। र हाम्रो यो जति भक्तजनहरू छ उहाँहरूको पनि छिटै छिटो भन्दा छिटो छिटो उपचार होस्। हाम्रो शिवशक्ति गुरुले गरिरहनु भएको छ, कस्ता कस्ता बिमारी कसरी नगरे काम यहाँ गरेर चमत्कार देखाइदिनु भएको छ है। एकदम गौरव खुसी लागेको छ हामीलाई। यही भएर पनि हामी यो ठाउँमा जानै पर्छ म भनेर म यो ठाउँमा आइपुगेको हो सोध्दै खोज्दै।
र केही आर्थिक सहयोग पनि गर्नुभयो, आफूले सक्ने सहयोग गर्नुभयो।
अब धेरै त होइन, थोरै अलिकति मैले त्यति गर्दा हामीलाई केही हुन्छ त होइन र। अनि म जस्तो अरू पनि आउँछ नि त यो ठाउँमा होइन, आउनु पनि पर्छ। हाम्रो भक्तहरू, हाम्रो जति हाम्रो देशमा जति छन्, देश विदेशमा हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँले मात्रै भिडियो सबै हेरिरहनु भएको छ नि त। उहाँहरू आउनुहुन्छ, गर्नुहुन्छ, बिस्तारै गर्नुहुन्छ यो ठाउँमा, मलाई विश्वास छ।
हुन्छ, हस्।
ठिक छ, अन्त्यमा शिवशक्ति गुरु के भन्न चाहनुहुन्छ, आम दर्शकहरूलाई के भन्नुहुन्छ होइन? उहाँदेखि तपाईँलाई भेट्न आउनु भएको छ, हाम्रो दिवेश्वर बाबा आउनु भएको छ, अन्त्यमा छौँ गुरु, तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरू आउनुभयो होइन, दिव्येश्वर बाबाहरू आउनुभयो, यता हाम्रो चेली आउनुभयो होइन, देवी शक्ति नाग देवी शक्ति भएका चेली हुन् होइन। अब उहाँ आउनु भएको छ, म एकदम खुसी छु होइन।
अब मेरो एउटा सानो एउटा यसो झुपडीमा मन्दिरमा आइदिनु भएको धेरै खुसी छु।
फेरि पनि आउनु पाइयोस् यो ठाउँमा, त्यही आशा
हजुर।
सदाबार सदाबार
राख्छु म। र हाम्रो शिवशक्ति गुरु पनि हाम्रो स्थानमा जानुपर्छ, आउनुपर्छ हाम्रो बाबाको मन्दिरमा।
त्यो त अब अवश्य पुगिहाल्नुपर्छ, पुगिहालिन्छ त्यहाँ त।
अब मेरो बाबा दोस्रो बाबा चाहिँ अब केही महिनापछि मैले मन्दिर लाँदैछु होइन, त्यतिखेर पनि तपाईँहरूलाई पनि स्वागत छ। अब मिडिया अब म फोन गरिहाल्छु
हजुर हुन्छ।
हजुरलाई भेट्नको लागि चाहिँ कहाँ आउनु पर्यो?
है। त्योभन्दा मलाई भेट्न कालीमाटी, हजुर
कालीमाटीमा हजुरको मन्दिर छ होइन त्यहाँ?
कालीमाटी दिव्येश्वर बाबा यहाँ कहाँ छ भने सबैलाई पत्ता लाग्छ
अब हाम्रै मिडिया साथीलाई लिएर जानु पर्यो नि म जाँदाखेरि, अब फेरि अब त्यहाँ पनि
जानुपर्छ है।
होइन। आउनु, सबै तपाईँहरूको उन्नति प्रगति होस्, सुखी शान्ति होस्, परिवारमा सुखी रहोस्, खुसी रहनुहोस्, सोचेको मनोकामना सबैको भरिपूर्ण भएर पुरा भएर जाओस्।
काठमाडौँ जाँदा।
मेरो आशीर्वाद मेरो दिव्येश्वर बाबाको सम्पूर्ण देवी देवताको 33 कोटी भगवानको तपाईँलाई आशीर्वाद कृपा रहिराखोस्।
ठिक छ, अब जाँदा जाँदै अन्त्यमा होइन, जाँदा जाँदै अन्त्यमा तपाईँले चाहिँ यो ठाउँ आइरहँदाखेरि मलाई चाहिँ विदेश आए जस्तो लागिरहेछ भन्दै हुनुहुन्थ्यो, कस्तो लागिरहेछ?
म त विदेश आएकै भए यहाँ घरभित्र बाहिर निस्केर मान्छे विदेश आएकै भइरहेछ, आकाशमा उडे जस्तो भइरहेको छु म त।
हजुर, यहाँ आइसकेपछि फिलै अर्कै हुन्छ होइन?
हो उहाँ दुनियाँ अर्को छ म त, यस्तो आनन्द आउने है। अब यहाँ हाम्रो तिनीहरू शिवशक्तिको बाबाको मन्दिर पछि झनै संसारै अर्को छ यहाँ।
हजुर हजुर।
अनि
भनेपछि हामी त्यो यो मन्दिरभित्र प्रवेश गर्दा र हजुर प्रवेश गर्दा अलग हुन्छ है।
अलग
हजुरले चाहिँ के देख्नुहुन्छ थोरै बताउनु मिल्छ भने बताइदिनुहोस् न।
त्यहाँभित्र संसार बत्ती मात्रै देख्छु म त, ज्योति मात्रै देख्छु म त त्यहाँ त,
जाने स्वर्ग आए जस्तो फिल हुन्छ होला।
बत्ती ज्योति मात्रै देख्छु म त त्यहाँभित्र बाबाको मन्दिरमा त।
हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई धेरै रमाइलो लागिरहेछ होइन, बाबाको स्थानमा आइपुग्दाखेरि एकदमै खुसी भइरहेको छु।
ठिक छ, अब म अन्तिममा।